गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र निश्चय पनि अब त भन्नु पर्दैन, किनकि लामो समयदेखि हामी हरेक बिहिबार यही बेलामा अथवा भनौँ यो मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि यो बिच मध्याह्नमा अलिकति चैत्र वैशाखको समयमा वसन्त ऋतु भए पनि खडेरी जस्तो पनि लाग्छ, सुक्खा मौसम हुन्छ। त्यसैले यहाँहरूलाई अलिकति रसिलो भरिलो बनाउनका लागि इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउनको लागि आज पनि हरेक बिहिबार चाहिँ यो करिब 1 बजेसम्मको हाम्रो यो व्यङ्ग्यको यात्रालाई अथवा व्यङ्ग्यले भरिएको समसामयिक एकदमै ताजा व्यङ्ग्यका साथमा उपस्थित भइसकेको छु। म यहाँकै hilarious, humorous, healthy and happy host Hem Subedi.
The smart boy.
Alright, पक्कै पनि यसमा निकै स्मार्ट स्मार्ट प्रसङ्गहरू त जारी रहन्छ श्रोता। र साथसाथै हाम्रो यो कार्यक्रम विशाल सिमेन्ट कस्तो लागेको प्रायोजक विशाल सिमेन्ट र हाम्रो स्लोगन पनि एउटै छ, अल क्लाइमेट सिमेन्ट भने जस्तै हाम्रो पनि अल क्लाइमेट ह्युमर जारी रहन्छ
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
जबसम्म नेताहरू कमेडी आर्टिस्टको रोल गरिरहन्छन्। त्यसैले पनि हामी मान्छौँ कि जसरी जीवनभरको कमाइले तपाईँले एउटा सुन्दर घर बनाउनुहुन्छ जुन एकदमै पक्का होस् भन्ने चाहनुहुन्छ भने विशाल सिमेन्ट त्यहाँ जसरी छ, त्यसै गरी यहाँहरूले पनि आफ्नो लाइफलाई लेनदेन गर्नको लागि यो कार्यक्रम सुन्नुपर्ने हुन्छ, किनकि हाई सेन्स अफ ह्युमर भएका यहाँहरू जस्ता श्रोताका लागि अवश्य पनि यसले दीर्घायुको एउटा कुनै डोजको काम गर्दछ भन्ने हाम्रो मान्यता हो। त यिनै मान्यताहरूमा आधारित रहेर अब हाम्रो पहिलो जुन सन्दर्भ छ त्यो सन्दर्भलाई सुरुवात गर्नुपर्ने बेला भएको छ। हाम्रा नेताहरू जो गणतान्त्रिक सङ्घीय प्रदेशीय राज्यमा प्रवेश गर्न लागेको हो, यस्तो देशका नेताहरूले पनि आफू स्वर्गको राजा इन्द्र झैँ जनतालाई सर्वे सर्वा हौँ हामी अथवा अहम ब्रह्मास्मिको जुन गजबको एउटा हतियार उठाएका छन्, त्यसले गर्दाखेरि आगामी वैशाख 31 गतेको यो स्थानीय निर्वाचन र बाँकी प्रदेशीय र सङ्घीय निर्वाचन अर्को वर्षभित्रमा छिनोफानो भइसक्नुपर्ने नेपालीजनको भाग्यलाई वास्तवमा अहिलेसम्मको पनि असहमतिले गर्दाखेरि नेपाली जनताहरू भित्रभित्रै त्रसित र सशङ्कित पनि रहेका छन्। यो अर्थमा आज हामीले एउटा निकै रोचक सन्दर्भ जो हाम्रा विभिन्न एकदम स्ट्यान्डर्ड ह्युमर राइटर हुनुहुन्छ उहाँहरूको प्रसङ्गलाई अगाडि ल्याउने गर्छौँ परिमार्जित र परिष्कृत ढङ्गले। त्यस अर्थमा अब फेरि वान सेकेन्ड विमल निभाको सन्दर्भतिर लागौँ र त्यस प्रसङ्गसँग जोडेर एउटा रोचक कुरा पनि अगाडि ल्याउनु पर्ने बेला भएको छ। र यो के रहेको छ भने श्रोता, एकताका स्वर्गका राजा इन्द्रको सिंहासन जोड जोडले हल्लिन थालेछ। वास्तवमा यो कुनै शुभ सङ्केत त थिएन। त्यसकारण अत्यन्तै आत्तिएर इन्द्रदेवले स्वर्गका दरबारिया देवगणहरूको आकस्मिक बैठक डाकेछन्। अनि एक नासले डगमग डगमग भएर बेसरी हल्लिरहेको इन्द्रासनमा गएर थपक्क बस्नु असम्भव प्राय भएकोले खडाखडी अवस्थामा देवताहरूलाई भने इन्द्रले हे सम्पूर्ण देवगणहरू, यो के भइरहेको हो भनेर प्रश्न सोधे। कसैले फेरि स्वर्गको गद्दी ताकेर तपस्या गरिरहेको छ देवराज। इन्द्र वरिपरि हात जोडेर उभिएका देवताहरूले उही पुरानो जनाउ दिए, कोही न कोही पक्कै पनि घोर तपस्या गरिरहेको हुनुपर्छ। ओहो, को होला त्यस्तो दुष्ट? इन्द्रको स्वर क्रोधले झन् चर्को भयो। सम्पूर्ण दरबारिया देवताहरू प्रत्युत्तरहीन अवस्थामा शिर निहुराएर उभिरहे।
बिचरा।
अब त्यो तपस्वीको तपस्या भङ्ग गर्न उर्वशीलाई पठाउनु पर्यो देवराज। केही समयपछि एक पाको देवताले मुख खोलेछन्। उर्वशीलाई त्यसो भए छिट्टै पठाऊ। इन्द्रले आफ्नो प्रधान अनुचरलाई ठाडै आदेश दिएछन्। देवराज, उर्वशी मैया त यो वर्षको विशेष फेयर एन्ड लभली ब्युटी कन्टेस्टमा भाग लिन बिदामा गएकी छिन् रे। एक हातमा लामो खड्ग लिएको भयङ्कर आकृतिको अनुचरको विनम्र उत्तर आएछ। ल त्यसो भए रम्बा छिन् त रम्बालाई पठाऊ। इन्द्रदेवले तत्कालै वैकल्पिक उपाय सुझाएछन्। रम्बा मैया पनि अहिले स्वर्गमा हाजिर छैनन् देवराज। किन, कहाँ गइछ रम्बा? केही दिन अघिदेखि हाम्रो छिमेकी नगरी नर्कमा महिला मुक्ति आन्दोलन चलिरहेको छ। भयङ्कर अनुहारको अनुचरको बाक्लो जुङ्गा बेसरी चलमलायो। त्यसैले देवराज इन्द्र त्यसैको लिडरसिप लिन रम्बा मैया त्यतै गएकी छिन्। अनि तिलोत्तमा नि? इन्द्रको मुखमण्डल क्रोध र निराशाले फेरि बिग्रियो। ओहो, तिलोत्तमा त पोहोर नै युरोप को पेरिसमा हुने इन्टरनेसनल फ्यासन परेडको प्रमुख जज भएर तल झरेकी होइन र देवराज, यहाँलाई पनि त थाहा हुनुपर्ने। एक दरबारिया देवताले बिस्तारै भनेछन्। अहिले हलिउड सिनेमामा हिरोइन हुनको लागि स्ट्रगल गरिरहेका छे त्यो तिलोत्तमाले त। अब त्यसै बखत स्वर्ग नगरीको बराबर भ्रमण गरिरहने देवर्षि नारद टुप्लुक्क आइपुगे नारायण नारायण भन्दै। अहिले नारद पुरै एकदम फरक पहिरनमा देखिएका थिए। नयाँ फ्यासनको चम्किलो सुटबुटमा पो उनी आइरहेका थिए। उनको एक हातमा सदैव झङ्कृत भइरहने कलात्मक वीणाको स्थानमा कुनै अर्को वस्तु पो थियो, एउटा गाढा कालो रङको सानसानो बाकस जस्तो। र नारद आफ्नो स्वाभाविक शैलीमा नारायण नारायणको अविराम उच्चारण पनि गरिरहेका थिएनन्।
नारायण नारायण।
यो के को बैठक हो देवराज? यो प्रश्न गर्नासाथ देवर्षि नारदको चञ्चल नयन हल्लिरहेको इन्द्रासनमा पुग्यो। ए, इन्द्रासन फेरि हल्लिएछ। सम्पूर्ण दरबारिया देवता उही भावभङ्गीमा हात जोडेर उभिएका उभियै थिए त्यहाँ चुपचाप एकदम स्तब्ध भएर। हो देवर्षि, इन्द्रदेवले पनि हल्लिरहेको इन्द्रासनतिर एक नजर दिएर झन्डै पुकारा गरे। अब देवर्षिले नै यो सङ्कटबाट निस्कने कुनै राम्रो आइडिया दिनु पर्यो, हामी त तपाईँकै भरमा छौँ। देवर्षि नारदले दुःखकातर देवराज इन्द्रतिर पर्याप्त सहानुभूतिको नजरले हेरे अनि त्यसपछि आँखाको गगल्सलाई हातमा लिएर केही चिन्तन मनन गर्न थाले र अन्त्यमा मृदु स्वरमा भने इन्द्रलाई, मेरो विचारमा हेर्नुहोस् देवराज इन्द्र, कुनै बदमास दानव लोभी आँखा इन्द्रासनमै परेको हुनुपर्छ हेर्नुहोस्। अनि फेरि रेभन गगल्स लगाएर उनी सोचमग्न भए। को दानव देवर्षि? इन्द्रले अत्याधिक क्रुद्ध बनेर हुँकार गरे। म आफ्नो कठोर वज्र चलाएर त्यसलाई ठाउँको ठाउँ नै मारिदिन्छु, को हो त्यो मलाई भन्नुहोस्। एकाएक देवर्षि नारदले आफ्नो हातमा रहेको गाढा कालो रङको सानो बाकसलाई खोले उनले र त्यसमा फटाफट दुई औँला चलाउन थाले। केही समय त्यसैमा व्यस्त रहे अनि 100% सन्तुष्ट मुद्रामा टाउको उचालेर इन्द्रलाई सम्बोधन गर्दै भने, देवराज, यो कुनै दानवको नभएर मानवको काम पो देखियो।
Oh my God.
के रे के रे, जाबो मानवको यस्तो काम, को हो त्यो पापी मानव? इन्द्रदेवको क्रोध नियन्त्रणमा थिएन। अब तपाईँ नआत्तिनुहोस् देवराज। नारदको औँलो सानो बाकसमा तीव्रतापूर्वक चलि नै रहेको थियो। म पत्ता लगाइहाल्छु नि, यो के हो देवर्षि? एक युवा देवताको सानो बाकसतिर बडो आश्चर्य मान्दै प्रश्नात्मक इसारा थियो त्यो। उनी पनि कुनै सरकारी व्यक्ति नै थिए त्यहाँका।
सरी ल।
यो ल्यापटप नामको दिव्य मेसिन हो देवगण। नारदको ओठमा स्मृत देखियो। यसको चमत्कारिक सहयोगले जे पनि थाहा हुन्छ हामीलाई हेर्नुहोस्। देवर्षि नारद फेरि ल्यापटपमा निहुरिएर औँला चलाउन थाले। सायद उनी कसैलाई च्याट अथवा केही गरिरहेका थिए। एकै बेरपछि नारद अनायास मुस्कुराउन थाले अनि लगत्तै बिल्कुलै गम्भीर बनेर भने इन्द्रलाई कि देवराज, पृथ्वी लोकमा एक नेपाल नामक देश छ हेर्नुहोस्, त्यहीँको एक नेता नेता टाइपको मानवको काम रहेछ यो, मैले पत्ता लगाएँ। अनि त्यसैको घनघोर तपस्याले इन्द्रासन बेसरी हल्लिएको रहेछ हेर्नुहोस्। यति भनेर फेरि ल्यापटपमा निहुरिए र फेरि औँला चलाउन थाले देवर्षि नारद हेर्नुहोस्। ओहो, को हो त्यो मानव देवर्षि, मलाई भन्नुहोस् न, त्यो को हो त्यस्तो नेता? अब प्रश्नमा भने निकै क्रोध थियो देवराज इन्द्रको। त्यो कुनै चान्चुने मानव होइन राजन इन्द्र, हेर्नुहोस्, उनी सबै आफन्तहरूलाई केही न केही मान पद पावर दिइरहने नेता हुन् र त्यो हुनाले हुन सक्छ उनको नाम देउवा भनेर राखिएको छ। कम्युनिस्टहरू भए, मण्डलीहरू भए, सबै धोकेबाज छन्। राणा शासनले त्यतिखेर त्यहाँका हजुर जस्तै राजन त्रिभुवनपतिलाई बसी खानु नदिएर भारततिर लखेट्दाखेरि त्यतिखेर केही राजनीतिक महामानवको पगरी गुथेका बीपीका अनुचर मानिने गणेश, कृष्ण र गिरिजा जस्ता देवनामधारीहरू आज त्यति कट्टर राणाहरूलाई निकालेर आफ्नै देशमा भाडामा बस्ने गरी बिल्ली बाँध बनाइदिएका ती राणाहरूलाई र त्यसको श्रेय आजका कङ्ग्रेस रूपधारी वंशजहरूले लिइरहेको देखियो यहाँ। तर जनतालाई एउटै मात्र कुरो दिए, त्यो हो क माने कुर्सी,
यसले त शत्रुलाई पनि नपरे।
क माने कङ्ग्रेसको दम्भ। अब त्यही दम्भले देवराज इन्द्रज्यू अहिले पुलिसदेखि प्रशासन अनि युवा जनशक्ति निर्यात गर्न प्रोत्साहन गर्नेहरूलाई अझै पनि थप हौसला प्रदान गर्न थालेका छन्। उनीहरूले आफू सधैँ युवा भइन्छ यो देशमा र सबै बुढाखाडालाई नै प्राप्त हुनुपर्छ भन्ने उनीहरूको मान्यता हो। उनीहरूले पनि मलाई प्रधानमन्त्रीको कुर्सी दिइरहन्छन्, किन भन्दा युवालाई चान्स दिनु हुँदैन भन्ने उनीहरूको मान्यता छ। माफ गर्नुहोला इन्द्र महाराज, उनी हजुरभन्दा एक स्टेप अलिकति बढी दम्बी छन् हेर्नुहोस्, र आफ्ना प्रतिद्वन्द्वीहरूलाई देखिसक्दैनन्। अब त आफ्नै पार्टीकाहरूलाई पनि उनले देख्न नसकेपछि र यो कुरा चाल पाएर केही कार्यकर्ता उहाँको हाम्रा विष्णु नारायण थान नजिकै पुगेका आफ्ना कार्यकर्ताहरूलाई उनीहरूले आरजू पुरा नहुने बताएपछि आन्दोलन गर्ने चेतावनी दिँदाखेरि उनी शेर झैँ रिसाएर गर्जिएकोले यो हल्लिन पुगेको हो। मैले त त्यही निष्कर्ष निकालेँ। नेपाल लोकमा पनि एकजना वात्सायन नामधारी अलौकिक ऋषि छन्। वास्तवमा उनी ऋषि चित्रकार पनि हुन्। उनको हाई सेन्स अफ पिक्चर ह्युमरले बडो गजबले पनि व्यक्त गरेको छ। यो व्यक्त भने सबैलाई मिठो पनि लागेको छ। बरु तपाईँ पनि हेर्ने गर्नुहोस् महाराज इन्द्र, गणतान्त्रिक भइसकेको नेपाल देश अनि यो मर्त्य लोकको नेपाल महात्म्यको तन्त्र मन्त्र पटक्कै नजान्ने कपोकल्पित तान्त्रिकहरूले भरिएको जुन यो देश छ, त्यस्ता तान्त्रिकहरू कहाँ आफ्नो भविष्य हेराउन नेपाल देशका ठुला बडा नेताहरू एकदमै अनिवार्य जाँदा रहेछन्। हेर्नुहोस्, त्यो पनि यहाँ देखियो। र चाहे त्यो प्रधान न्यायाधीशको न्यायका निर्णय नै हुन्, त्यसलाई गोली मारिदिन्छन्, किनकि उनको ग्रह गोचर ज्यादै बलियो भएकोले कहीँबाट जस्तो सुकै कडा फैसला आए पनि उनले आफन्तजनलाई विगतमा दिनुसम्म दिएको कारणले गर्दाखेरि उनी देउवा नामबाट पुकारिन पुगेका हुन्। उनको पुण्य सत्कार्यका अगाडि यमराजको पनि कुनै जोर चल्दैन देवराज इन्द्र। बरु कङ्ग्रेस भन्ने पार्टीले कुर्सीका लागि अब एउटै यही कार्य गरेर जनतालाई देखाउनु छ, अनि मात्र प्रमाणित हुन्छ कि क माने कुर्सी, कमान्ड, कपट, कहिल्यै नहार्ने, कसैलाई नटेर्ने होनहार पार्टी हो भनेर। त्यसैले उनको तपस्या सिंह या शेर झैँ एकदमै थर्किने किसिमको भएकोले यो थोरै हल्लिन पुगेको हो देवराज इन्द्र। यो सुनेर इन्द्रले फेरि सोधे, होइन मर्त्यलोकका यस्ता कुरा कसरी चाल पाउनुभयो देवर्षि? कसरी चाल नपाउनु प्रभु, हामी त युवाहरूका पनि एकदमै दोषहरू जे देखाइएका छन् तिनलाई सुन्ने गर्छौँ। आजभोलि त म एफएम रेडियो पनि निकै सुन्ने गर्छु। एफएम रेडियोको आतङ्क भएको छ त्यहाँ, र त्यसले गर्दाखेरि त्यहाँ बज्ने गीतहरू पनि युवाका गीतहरूले भरिएका छन्। ती पनि सबै पाश्चात्य छन्। देवताहरूले गाउने भजनहरू त्यसमा बज्दैनन्। त्यसमा बज्छन् भने युवाहरूका जोस र जाँगरका कुराहरू बज्छन्, र तिनै युवाहरूका जोस र जाँगरले वास्तवमा तिनै नेताहरूलाई सरापिरहेको मात्र पाइएको छ। त्यसकारणले हामीले पनि मर्त्यलोक गएर यसको छिनोफानो गराउनु पर्छ देवराज इन्द्र। अलराइट, त अब यही सन्दर्भमा वास्तवमा के त्यस्तो युवाहरूको दोषारोपण यो हाम्रो पृथ्वीभित्रमा जसरी यो वायुमण्डल अथवा यो हाम्रो ओजोन तहभन्दा बाहिर जाँदैन, तर त्यो ओजोन तहभन्दा बाहिर कुनै पनि त्यस्ता स्वरहरू वा आवाजहरू बाहिर नगएकोले यहाँहरूलाई थाहै होला श्रोता कि भगवान कृष्णको महाभारतमा बोलिएका कुराहरू पनि टेप गर्नका लागि साइन्टिस्टहरू रिसर्च गरेका गरेछन् भने इन्द्र महाराजले त नसुन्ने कुरै भएन। बरु इन्द्र महाराज यो एउटा गजबको टेप यहाँलाई सुनाउँछु भनेर नारदजीले जुन व्यक्त गरेका छन् त्यो गीत भने युवाहरूकै जोसको गीत छ। त अहिलेको लागि इन्जोय this number, र त्यसपछि हामी यसको कन्क्लुजन ल्याउनेछौँ कि देवर्षि नारदले कसरी इन्द्र महाराजलाई चित्त बुझाए भन्ने बारेमा। Stay tuned. All right, welcome back. त गजबको एउटा कन्भर्सेसन यहाँले सुन्दै हुनुहुन्छ। अब यसलाई अन्तिम रूप दिनुपर्ने बेला भएको छ। हामी कहाँ पुगेका छौँ भने श्रोता, एकदमै मोडर्न देव ऋषि नारदले जुन कुरा व्यक्त गर्दैछन् इन्द्रको जुन सिंहासन डगमगाउने कारणका बारेमा, यो कारणको सस्पेन्स त यहाँहरूले करिब करिब थाहा पाइसक्नु भएको छ। अब त्यसपछि अगाडि लागौँ के हुन्छ भनेर।
Check this out. Check it out, y'all.
र यसरी देवराज इन्द्र निकै नै आत्तिएको देखेर फेरि पनि नारदले भने, यसरी नर्भस हुनु पर्दैन देवराज इन्द्रज्यू। नारदले स्वगतबाट निस्केर आफ्नो आवाजलाई केही उँचो पारे। हेर्नुहोस्, देवराज इन्द्रको इन्द्रासनलाई यो तपस्याले कुनै खतरा पनि छैन। हेर्नुहोस्, यहाँहरू ढुक्क रहनुहोस्। अब बुझ्नुभयो त मेरो कुरा? अनि कसलाई खतरा छ त? एक दरबारिया देवताको प्रतिप्रश्न थियो त्यो। यो नेपालको प्रधानमन्त्री कुर्सीको खास मामला हो यो। मैले हेरे अनुसार देवर्षि नारद उवाच यो नेपालको प्रधानमन्त्री कुर्सीको खास मामला हो। नेपालका वर्तमान प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड पश्चात परस्परको आलो पालो नियम बमोजिम अब नेपालको प्रधानमन्त्री हुने पालो 100% हाम्रा शेरबहादुर देउवाको हो। त्यसैले देउवाजी प्रधानमन्त्री कुर्सीको प्रतीक्षामा एकदमै कडा तपस्या गरिरहेको अवस्था मात्रै देखियो यहाँ। यसर्थ कुनै खतरा सतरा भए पनि त्यो नेपालको प्रधानमन्त्री कमरेड प्रचण्डको कुर्सीलाई हुन सक्ने रहेछ। के बुझी नसक्नुको छ भने देउवाज्यूको घोर तपस्याले स्वर्गको इन्द्रासन किन हल्लिरहेको हो, यो कुरा बुझ्न सकिएन। हो, इन्द्रासन कसरी र किन हल्लिरहेको छ देवर्षि? सबै दरबारिया देवताले नारदको प्रश्नमा होमा हो मिलाए। देवराज इन्द्रदेवले त यो प्रश्नको सही उत्तर जान्न एकदम बेग्र थिए नै, अर्को शब्दमा भन्ने हो भने आकुल व्याकुल थिए र छटपट पनि थिए। देवर्षि नारद पनि आफ्नो ल्यापटप सहित यो प्रश्नको समुचित उत्तर खोज्न सकिरहेका पनि थिएनन्। बडो गाह्रो भइरहेको थियो, उनी एकदम नेट सर्फिङ गरिरहेका थिए। यस सम्बन्धमा देवर्षि नारद, देवराज इन्द्रदेव र सकल देवगण एउटा लम्बे तान छलफलमा अबेर रातसम्म लागिरहे र अन्तत के निष्कर्षमा पुगे भने स्वर्गका राजा इन्द्रदेव आसीन हुने इन्द्रासन पुरानी र थोत्रो भएको कारणले गर्दाखेरि हल्लिएको रहेछ। यो अकारणको हल्लाइ हो अथवा यसको एकमात्र कारण जीर्ण शीर्ण भएर पेचकिला विहीन इन्द्रासन हुनु मात्रै हो। त्यसकारण नेपालका आफ्नो पालोको प्रधानमन्त्रीत्व प्राप्तिको प्रतीक्षामा घनघोर तपस्यारत नेपाली कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवालाई कुनै पनि किसिमको उहाँलाई दोष दिनु व्यर्थ छ। उहाँ महान हुनुहुन्छ। वास्तवमा सम्पूर्ण दोषको भागीदार थोत्रो इन्द्रासन नै हो र त्यही भएकोले यसलाई अब नफेरी हुँदै भएन देवराज इन्द्रज्यू। अतएव यसका लागि मल्टिनेसनल सर राल्फ रिचमन्डको सुप्रसिद्ध फर्निचर कम्पनीलाई ठेक्का दिने एक मतले निर्णय गरेर स्वर्गको आकस्मिक बैठकलाई समाप्त गर्नुपर्छ। हेर्नुहोस्, स्वर्गका राजा इन्द्रदेव समस्त दरबारिया देवताहरूका साथमा रिचमन्ड कम्पनीलाई नयाँ इन्द्रासनको अर्डर दिने तर्खरमा लागे।
Thank you.
देवर्षि नारद डेल ब्रान्डको आफ्नो ल्यापटप बोकेर एउटा अर्को निरुद्देश्य भ्रमणमा निस्किए नारायण नारायण भन्दै। तर निस्किनुभन्दा अगाडि फेरि पनि एउटा प्रश्न सोध्न मन लागेछ देवराज इन्द्रज्यूलाई र एकदमै बुझ्न मन लागेछ। हे देवर्षि नारद, वास्तवमा यी सब कुराहरू यो कालो बाक्साबाट कसरी थाहा पाउनुभयो, कसरी तपाईँले यस्तो कमाल गर्नुभयो? अनि फेरि तिनै देवर्षि नारदले भनेछन्, यो सबै गुगलेश्वर महादेवको कमाल हो प्रभु इन्द्र। तर हामी के भन्छौँ भने कसैले दिए पनि नदिए पनि तिनै सिंह जस्तो गर्जिने व्यक्तित्वको नाम देउवा भएकोले उहाँ जसरी आफन्तजनका लागि सबैलाई दिने दानी व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी उहाँ आफ्नो कुरा पुरा भएन भने दुर्वासा झैँ चर्को भएर हरण गर्न पनि सक्नुहुन्छ। त्यसकारण उहाँ गुगलेश्वर महादेव भन्दा पनि माथि हुनुहुन्छ। यसै गरी उहाँको कुर्सी पाउने परम्परा चलिरहेको छ, चाहे ती राणाका नातेदार हुन्, चाहे कुनै राजा महाराजा, उहाँले प्रेम र युद्धमा चाहेका कुरा पाउनु भएन वा भनेको समयमा कुर्सी पाउनु भएन भने उहाँले हाम्रा महान क्रान्तिकारी पार्टीका सुप्रिम कूटनीतिज्ञ कमान्डर कमरेड प्रचण्डलाई स्वत उहाँले टाउकाका कथा सुनाएर भए पनि, कसैले स्वीकृति दिए पनि नदिए पनि त्यसलाई कसरी लिनुपर्छ वा हत्याउनुपर्छ त्यो मामलामा त उहाँ कुनै स्वर सम्राट नारायण गोपाल भन्ने थिए एकताका मर्त्यलोकमा, उनको यो मिठो भन्दा मिठो गीत प्रेम गीत गाइदिन सक्नुहुन्छ। चाहे त्यो जिब्रो लडबडियोस्, त्यो कङ्ग्रेसका लागि सुरिलो हिट गीत बन्न पुग्छ अरे। मेरो त रिसर्चले यही नै भन्छ। र देवराज इन्द्रज्यू यो बेलामा उहाँलाई नारायण गोपाल त होइन, लखतरायण, नेपाली राजनीतिका लरायण गोपाल मानेर भए पनि सुन्नै पर्छ। त सुनौ यो गीत। अल राइट, welcome back. र अब भने यो मर्त्य लोकबाट सिधै स्वर्गलोकमा जुन देवराज इन्द्रको पनि सिंहासन डगमगाएको प्रसङ्ग हामीले सुन्यौँ, यसबाट यहाँले धेरै कुरा बुझ्नुभयो होला।
सुपर्ब।
तर हामीले बुझेको कुरा के हो भने कुनै पनि व्यक्ति चर्चाको शिखरमा पुग्यो अथवा जनताले मन पराएर उसलाई धेरै भोटिङ दिए भने त्यस्ता व्यक्तिहरूमा यदि कथम कदाचित दम्भ बढ्न गयो भने उसले एकदमै अनपेक्षित र एकदमै डरलाग्दो गरी आफू फ्लप भएको पनि आफ्नै आँखाले देख्नुपर्ने हुन्छ। अब यो कुराको सन्दर्भ त बडा गजब छ, किनकि नेपाल र नेपालीहरू यस्ता कुराहरू पत्ता लगाउनको लागि त खप्पिस नै देखिएका छन्। गजबको एउटा कुरा के छ भने साता दिने त समाचारको सर्वाधिक चर्चामा गुगलले अधिक खोजीमा र युट्युबले पनि बढी हेरिएको पात्र भनेर मानेकोमा पर्छन् डाक्टर मसुर गुलाटी। भारतीय सोनी च्यानलको comedy show with Kapil Sharma सोमा डाक्टर गुलाटी बनेर एकदमै फेमस बनेका र डाक्टरहरूले खाने रक्सीको धज्जी उडाएका सुनिल यति बेला कार्यक्रम होस्ट कपिलसँगको झगडा र त्यसपछि उत्पन्न विवादका कारण निकै चर्चाको लाइमलाइटमा रहेका छन्। अस्ट्रेलियाको सो सकेर एयर इन्डियाको प्लेनबाट मुम्बई फर्कने क्रममा रक्सीले मातेका कपिलले सुनिललाई जुत्ताले हानेको, गाली बेइज्जती गरेको खबर जब बाहिरिएपछि यो घटनाक्रमले दिनहुँ ट्विस्ट लिइरहेको छ सोसल मिडियाहरूमा। कपिल र सुनिलको ट्विटरमा एकदमै नोकझोक पनि चलिरहेको छ। यहाँसम्म कि सुनिलले कपिलको सो छोडेर आफैले नयाँ होस्ट गर्दैछन् भन्ने सम्मका खबर पनि आउन थालेको छ। तर अप्रिल फुलको पूर्व सन्ध्यामा घटित सबै घटनालाई एकदमै पुरा विश्वास गरिहाल्ने आधार भने बनेको छैन, किनकि सुनिलले कपिललाई छोडेको यो पहिलो घटना भने पक्कै पनि होइन। सुनिलले यस अगाडि विभिन्न टिभी श्रृङ्खला र विभिन्न चलचित्रमा अभिनय गरे तापनि उनी एकदमै फ्लप हुँदै आएका थिए। तर कपिल शर्मा सोमा भने सुनिलले आफ्नो क्षमताको त रौद्र रूप नै देखाइदिए। क्यारिकेचर र स्ट्यान्डअप कमेडीमा होस्ट कपिललाई पछिल्लो चर्चाको मामलामा बेसरी उछिनिदिएका थिए तिनै गुत्थीले अथवा तिनै सुनिलले। पछिल्लो पटक उनी उक्त सोमा अमिताभ बच्चनको गेटअप र क्यारिकेचरमा दर्शकलाई त चकित नै पारिदिएका थिए। अब यो खबर यस अर्थमा पनि म भनिरहेको छु श्रोता अन्तिममा कि हामी भारतीय विस्तारवाद बढेर उग्र भइरहेका बेलामा सीमा क्षेत्रमा सीमा विवादमा भारतीय प्रहरीको गोलीले नेपालकै सिमानामा हाम्रा नेपाली दाजुभाइकै गोली हानेर नेपाली जनको कुनै मूल्य छैन जीवनको भन्ने संसारलाई नौटंकी देखाइरहेका बेला यथार्थमा नेपालीहरूकै घर घरमा अहिले कपिलले र सुनिल अर्थात् गुत्थी छुट्टिने अरे भनेर निकै चर्चा हुँदैछ। हेर्नुहोस्, कपिलको सर्वाधिक चर्चामा आएको TV show comedy with Kapil सोमा अब नमज्जा आउने भयो भनेर नेपालीहरू डिस्कस गरिरहेका छन्। यी कुराहरू बुझेर नै हुन सक्छ नेपाली जनको भारतीय साना र सस्ता कुराहरूमा पनि नेपाली जनको घरभित्र चासो राख्ने अनि बाहिर बाहिर हाम्रा नेताहरू राष्ट्रवादी भएनन् भनेर कुर्लने अथवा फलाक्ने वास्तवमा अधिकांश नेपालीहरू हामी नै भएका छौँ। अबको सङ्घीय र प्रदेशीय राज्यमा कसरी हामी नेपालीजन मिलेर बस्ने भन्ने बारेमा हाम्रा नेतृत्वहरूलाई बारम्बार देश विखण्डन गरेर पाप नगर्नको लागि प्रतिपल सजग भएर खबरदारी गर्नुपर्नेमा हामी घरको टिभीमा रक्सी र मासु खाँदै कमेडी विथ कपिल सो हेर्दै बेसरी मजा लिने गर्छौँ अनि हाँस्ने गर्छौँ र नेपाल च्यानलहरूलाई एकदमै घृणा गर्ने पनि गर्छौँ कहिलेकाहीँ।
यस त शत्रुलाई पनि नपरे।
हो, हामी मान्छौँ सबैलाई आफ्नो तरिकाले व्यक्तिगत रूपले मनोरञ्जन गर्न पाउने अधिकार त छ। That's a personal matter र म यो कुरामा कुनै कुरा पनि थप्न चाहन्न। तर मनोरञ्जन कुन बेला कस्तो किसिमको र कस्तो मर्यादामा रहेर कसका माझमा कसरी गर्ने भन्ने कुराले मानिसको उत्थान र पतन अथवा समग्र देशकै उत्थान र पतन अनि राष्ट्रियता तय हुने गर्छ। खास गरी यतिखेरको बेलामा एक पल पनि व्यर्थका कुरा कर्कटमा समय नफालेर हामी नेपालीले यो एक वर्षभित्रमा सम्पन्न भइसक्नुपर्ने जुन यो चुनाव छ त्यसको अनिवार्यतालाई हृदयङ्गम गर्दै देशलाई स्थायी विकास र समृद्धिको आधार बनाउन हाम्रा नेतृत्वलाई मिलेर खबरदारीसँगै सघाउने एक्सट्रिम बेला पनि हो श्रोता। र सिरियसली I mean it, देशमा हरेक दिन दुई चारजना युवाहरूको खाडी राष्ट्रबाट शव भित्रिन्छ यो देशमा, तैपनि स्वदेशमा खान लाउन नपाएपछि लाचार भएर ज्यानको बाजी लगाउँदै यो देशबाट दैनिक करिब 2000 जना नेपालीहरू सस्तोमा नेपाली पसिना बेचेर ज्यानको बाजी लगाएर खतरनाक र ज्यानमारा काम गरेर विदेशी रहेको देखेका छन् हाम्रा नेताले र टुलु टुलु हेरिरहेका छन्। वास्तवमा यदि हामीले सही नेतृत्व अब पनि चयन गर्न सकेनौँ भने ग्यारेन्टी छ अझै पनि दशकौं नेपाली जनको दुर्दशा हेरेर संसारले बिचरा भनेर सहानुभूति देखाइ नै रहनेछन् हामीलाई र हामीले त्यो सतोश्राप पाइ नै रहनेछौँ। किनभने त्यत्रो युवा विदेशिँदा पनि म्यान पावर जस्तो ठाउँ जहाँ सही व्यक्तित्वलाई पठाउनु पर्नेमा राजदूत नै बनाएर पठाउने प्रस्ताव हाम्रा नेताले दिन्छन्।
ओहो।
बिचरा कसलाई पो मन नहोला र आमा बाबु, श्रीमान श्रीमती, छोराछोरी र आफन्तजनलाई रुवाएर विदेश जान र सबैलाई दुखित बनाउन यो कसैलाई मन हुँदैन। र यो सबको कारण एउटै कुरामा गएर निष्कर्ष निकालेका छन् चर्चित महजोडीले, जुन महभजनले मैले व्यक्त गरेका सम्पूर्ण कुराहरू यहाँ व्यक्त पनि गरिदिनेछन्, पक्कै पनि छर्लङ्ग बनाउनेछन्। र यो भजन पनि हो महभजन, र यसमा यो देश संसारकै अनुपम र अद्वितीय देवी देवताहरू, ऋषिमुनि, तपस्वीको ज्ञानभूमि, शान्तिभूमि, योगभूमि, कर्मभूमि, धर्मभूमि, साक्षात स्वर्गकै एक टुक्रा हो र देवी देवताहरूले पनि आएर रमाएको पुण्यभूमि हो श्रोता। तर तिनै नेताको खराबीले गर्दा वा एउटा राम्रो नेता नपाउँदा यो देश भताभुङ्ग भएको कुरा जनतालाई जग जाहेर नै छ। महजोडीले यो कुरा ईश्वरसँग पनि रोई कराई बिन्ती गरेका छन् कि हे ईश्वर, यति राम्रो हिमालयको काखमा रहेको प्राकृतिक सुन्दरताको देश हामी नेपालीको भाग्यमा दिएर पनि किन मात्र एउटा काम अपुरो राखेर यो देशमा पुण्यको काम गरिदिएनौ, अर्थात् कुशल नेता र नेतृत्व हामीलाई दिन किन कन्जुस्याइ गर्यौ? गणतन्त्र आएको पुरापुर 10 वर्ष भइसक्दा पनि यो देश किन दिनानुदिन जीर्ण बन्दैछ? हाम्रा नेताहरूले नेपाली जनतालाई अझै पनि लाटो बुङ्गो भेडो सम्झेर हाक्काहाक्की प्रहरी प्रशासन न्याय कानुनलाई समेत हातमा लिएर मनपरी गरेको देखेर पनि बिचरा नेपाली जनता बोल्न त सकेनन् सकेनन्, तर ईश्वर तिम्रै थलो नेपालमा भएको यो अत्याचार भने किन ट्वाल्ल हेरेर बसिरहेका छौ? नेताले केही नगर्ने भन्ने बानी नै परेर सबै युवाहरू विदेशिएपछि अनि नेता हेर्नुभन्दा भारतीय चर्तीकला नै हेर्नको लागि हामी नेपालीलाई किन लाचार बनायौ? घर घरमा त्यस्ता टिभी सिरियलहरू खोल्ने किन बनायौ? अब त ईश्वर एक मात्रै तिम्रै सहारा छ, किनकि यो देशमा सबै नेता कान चिरिएका र कान मुख र आँखा खोलेर गान्धीजीका बाँदरले भन्दा बढी छाडा भइसकेका छन्। उनीहरू नराम्रो मात्रै देख्छन् र नराम्रो मात्रै गर्छन्, नराम्रो विखण्डन, झगडा, असहमतिका कुरा मात्रै बोल्छन् र नराम्रा डन, तस्कर, म्यान पावर व्यवसायी, कमिसनखोर, भ्रष्टाचारीहरूका कुरा मात्रै सुन्छन्। तर जनताले बोले भने कानमा रुवा ठोसेर मौन बस्ने गर्छन्। हे ईश्वर, यो देशमा सिकिस्त गरिब बिरामी नेपाली बोकेर दौडेको एम्बुलेन्सलाई रोकेर उछिनेर जनतालाई धुलो र धुवाँ फ्याँक्दै भिआइपी नेताहरूको र सुरक्षाकर्मीका वैयातमा 4-5वटा पछि पछि गाडीहरू र आसेपासे भरेर दौडने गर्दछ सबैलाई तर्साएर। के हतार पर्यो र उनीहरूलाई कति न देशलाई स्वर्गै बनाउन दौडे जस्तो। गरिब नेपालीका त कुरै छोडौँ, यहाँसम्म कि अब त उद्यमीहरूले पनि आशा मारेर विदेशिएर देश खाली हुने क्लाइमेक्स अवस्थामा पूर्व अध्यक्ष उद्योग वाणिज्य महासंघका सुरज वैद्य पनि भन्ने गर्छन् कि यो 15 वर्षमा राजनीतिक समस्या हाबी हुँदा विकास निकै पछाडि परेको छ। विकास र समृद्धिको आशामा एउटा सिङ्गो पुस्ता नै गुमेको छ, अर्को पनि हामी गुमाउँदैछौँ र त्यो निश्चित देखिन्छ। अहिले हामीले जुन संविधान बनायौँ त्यसले देशलाई बहुमतको सरकार पक्कै दिन सक्दैन, किनभने नेता नेता बीचमा सहमति छैन यो देश बनाउने। नेता मन्त्री बन्लान् तर समस्या भने जैँको तैँ हुन्छ, अझ पनि बिग्रदै जान्छ भनेर ठोकुवा गरेका छन्। त यस्तो अवस्थामा हे पशुपतिनाथ, छिट्टै अवतार लिएर आऊ र यो देश बचाऊ। जय जनता, जय नेपाल र नेपाली अनि जय महाभजनको यो नेताहरू खोज्ने अभियान यो भने जारी रहोस् भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र रोचक कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट अर्को हप्ता पनि त्यस्तै सटारिकल निकै नै असरदार प्रसङ्ग लिएर आउने बाचा गर्दै म हेम सुवेदी बिदा चाहन्छु। बस हामीले खोजेको राम राज्य नै हो, त्यसकारणले जसरी हामीले हिजो रामनवमी मनायौँ त्यसै गरी हामी नेताको पनि जयन्ती मनाउन सकौँ जसले यो देशलाई वास्तविक रूपले समर्पण गरेको छ। Thank you very much.